वर्षौंदेखि कानुन सानालाई लाग्ने र ठुलालाई नलाग्ने भन्ने भाष्य बनेको नेपालमा 2082 सालको चैत महिना एउटा ऐतिहासिक मोड साबित भएको छ। प्रधानमन्त्रीको कुर्सीमा बालेन शाहको आगमन हुनु र देशका शक्तिशाली मानिने पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र अरबपति व्यापारीहरू एकपछि अर्को गर्दै प्रहरीको खोरमा पुग्नु कुनै संयोग मात्र होइन। यो नेपाली राजनीतिमा आएको एउटा ठूलो पराकम्प पनि हो। दशकौंदेखि राज्यको सम्पत्तिमा रजाई गर्ने र शक्तिको आडमा कानुनलाई हातमा लिनेहरूका लागि आजको दिन एउटा कालो दिन बनेको छ भने न्यायको पर्खाइमा रहेका आम नेपालीका लागि यो एउटा आशाको किरण बनेको छ। आजको यस विशेष भिडियोमा हामी बालेन सरकार बनेपछि अहिलेसम्म पक्राउ परेका ती हाई प्रोफाइल व्यक्तिहरू र उनीहरू पक्राउ पर्नुको भित्री कारणहरूको नालीबेली प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपालमा नयाँ सरकार गठन भएको केही घण्टाभित्रै सुरु भएको महाअपरेसनले सबैभन्दा ठूलो प्रहार राजनीतिक नेतृत्वमा गरेको छ। 2082को जेनजी आन्दोलनका क्रममा भएको दमन र राज्य शक्तिको दुरुपयोगलाई मुख्य आधार बनाएर सरकारले कठोर कदम चालेको देखिन्छ। यसै सिलसिलामा चैत्र 14 गते नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई उनीहरूकै निवासबाट प्रहरीले नियन्त्रणमा लियो। उनीहरूमाथि आन्दोलनका क्रममा प्रदर्शनकारीहरूमाथि अत्यधिक बल प्रयोग गरी गोली चलाउन आदेश दिएको र मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको अभियोग छ। यो पक्राउले नेपाली राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत सुशासनको कडा सन्देश दिएको छ। यद्यपि पूर्व प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका कारण उनलाई हाल शिक्षण अस्पतालमा राखेर अनुसन्धान भइरहेको छ। यसैगरी राजनीतिक आडमा आर्थिक अपराध गर्नेहरू पनि बालेन सरकारको तारो बनेका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई चैत्र 15 गते सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरियो। उनीमाथि स्रोत नखुलेको अस्वाभाविक सम्पत्ति आर्जन गरेको र वित्तीय अनियमिततामा संलग्न रहेको गम्भीर आरोप छ। त्यस्तै नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई आफ्नै निवासमा एक बालिकालाई घरेलु कामदारका रूपमा राखी अमानवीय व्यवहार र बाल श्रम शोषण गरेको आरोपमा सोही दिन नियन्त्रणमा लिइयो। यसबाहेक चैत्र 14 गते एमाले नेता कर्णबहादुर मल्ललाई जबरजस्ती करणी सम्बन्धी पुरानो मुद्दामा पर्याप्त नयाँ प्रमाणका आधारमा पक्राउ गरिनुले यो सरकार अपराध गर्ने कसैलाई पनि छोडिने छैन भन्ने कुरामा स्पष्ट रहेको देखिन्छ। सरकारको यो अभियान नेताहरूमा मात्र सीमित रहेको छैन। आदेश पालना गर्ने र भ्रष्टाचारमा सहयोगी बनेका कर्मचारीहरू पनि यसपटक जोगिन सकेका छैनन्। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई आन्दोलनका क्रममा अनावश्यक बल प्रयोग गरी स्थितिलाई हिंसात्मक बनाएको आरोपमा चैत्र 17 गते पक्राउ गरियो। यद्यपि उनी पछि धरोटीमा रिहा भएका छन्। त्यस्तै सहसचिव झलकराम अधिकारीलाई नक्कली रेस्क्यु काण्ड र सुन तस्करीमा संलग्न बिचौलियाहरूसँग साँठगाँठ गरी भ्रष्टाचार गरेको अभियोगमा छानबिनको दायरामा ल्याइएको छ। यसले के प्रश्न पार्छ भने राजनैतिक नेतृत्वले दिएको गलत आदेश पालना गर्ने कर्मचारीले पनि अब सजाय भोग्नुपर्नेछ। देशको अर्थतन्त्रलाई धराशायी बनाउने र नीतिगत भ्रष्टाचार मार्फत राज्यको ढिकुटी रित्याउने व्यापारीहरू पनि अब बालेनको राडरमा परेका छन्। चैत्र 19 गते चर्चित व्यवसायी दीपक भट्टलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पक्राउ गरियो। उनीमाथि ठूलो ठेक्कापट्टा र लाइसेन्स वितरणमा बिचौलियाको काम गरी अरबौंको वित्तीय अपचलन गरेको आरोप छ। लगत्तै चैत्र 20 गते शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल र उनका छोरा सुलभ अग्रवाललाई कर छली र नक्कली भ्याट बिल प्रकरणमा संलग्न रहेको भन्दै नियन्त्रणमा लिइयो। अर्का विवादास्पद व्यवसायी दीपक मल्होत्रामाथि झापाको गिरिबन्धु चिया बगानको सरकारी जग्गा निजीकरण गर्ने घोटाला प्रकरणमा मुख्य योजनाकार रहेको भन्दै कडा अनुसन्धान भइरहेको छ। यी पक्राउहरूले वर्षौंदेखि मौलाएको राजनीतिक संरक्षण प्राप्त व्यापारिक सिन्डिकेटलाई भत्काउन सुरु गरेको सङ्केत गर्दछ। यो सरकार केवल राजनीतिज्ञ, व्यवसायी र कर्मचारीमा मात्र रोकिएन। सडकमा डर र त्रास फैलाउने गुण्डाहरूमाथि पनि बुलडोजर चलाएको छ। बालेन सरकारको निर्देशनमा नेपाल प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट गुण्डागर्दी, ठेक्कापट्टामा दादागिरी, सार्वजनिक सम्पत्ति तोडफोड र आम सर्वसाधारणलाई धम्क्याएर असुली गर्ने 195 जना नाइके र सहयोगीहरूलाई एकै रातमा पक्राउ गरेको छ। विशेष गरी अन्डरवर्ल्ड सञ्जालसँग जोडिएका र राजनीतिक संरक्षणमा रहेका यी गुण्डाहरूलाई नियन्त्रणमा लिएपछि काठमाडौँका सडकहरू अहिले शान्त देखिन थालेका छन्। यसबाहेक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख दिने र ठगी गर्ने 18 जनालाई पनि हिरासतमा लिएर कानुनी कारवाही सुरु गरिएको छ, जसले सर्वसाधारणमा सुरक्षाको नयाँ अनुभूति दिलाएको छ। बालेन शाहको नेतृत्वमा रहेको सरकारले आफ्नो 100 बुँदे मार्गचित्र मार्फत 2046 सालपछिका सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने जुन आँट देखाएको छ, त्यसले अपराधीहरूको सातो उडाएको छ। यो केवल केही व्यक्तिहरूको पक्राउ मात्र होइन, यो त नेपालमा व्याप्त दण्डहीनताको अन्त्यको सुरुवात हो। सानालाई ऐन र ठुलालाई चैन भन्ने उखानलाई उल्टाउँदै यो सरकारले कानुनी शासनको प्रत्याभूति दिलाउन खोजेको देखिन्छ। यद्यपि यो पक्राउ केवल राजनीतिक प्रतिशोधमा मात्र सीमित नभई कानुनी रूपमै निष्कर्षमा पुग्नुपर्ने चुनौती सरकार सामु छ। के बालेन सरकारले यो अभियानलाई तार्किक निष्कर्षमा पुर्याएर साँच्चै एउटा क्लिन नेपाल बनाउन सफल होला त? तपाईँलाई के लाग्छ? बालेन सरकारको यो कारबाही सही छ या गलत? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। आजको यस भिडियोमा हामीले बालेन सरकारको सुरुवाती दिनका साहसिक कदमहरूलाई समेट्यौँ। यस्तै सत्य तथ्य र निष्पक्ष समाचार तथा विश्लेषणका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सुशासनको यो यात्रामा हामी सबैको साथ र खबरदारी जरुरी छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।